देश कसैले आएर कब्जा गर्छ, खेतबारी हो र आली मिच्या जस्तो देश कब्जा गर्ने भन्ने कुरा।
रवि लामिछानेलाई त्यहाँ जेलबाट एस्केप गरेर प्रिजन ब्रेक गरेर निकाल्ने त्यस्तो धारणा थिएन।
जुन जोगी आए पनि कानै चिरेको हो जस्तो लाग्छ। के छ रास्वपा अझै हेर्न चाहनुहुन्छ रास्वपाले नेतृत्व गरेको?
अहिले आएको नयाँ पुस्ताले चाहिँ नेतृत्व गरेको चाहिँ म हेर्न चाहन्छु।
त्यही नेपाली काङ्ग्रेसको मान्छेभित्र बस्ने भए बिचरा बा अरू अरूलाई किन लखट्या, किन लखट्या, वाइ?
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले यो युवा पुस्तालाई चाहिँ घर न घाटको बनायो। अझ भन्नुपर्दा युवा पुस्ताहरूले चाहिँ बालेन बालेन भनिरहँदाखेरि पनि बालेनले मुखै खोलेनन् भन्ने पनि छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
फेरि त्यही रामचन्द्र पौडेल, फेरि त्यही पालामा फलानाकै पालामा न्यायाधीश भएको मान्छेलाई चाहिँ अब हामीले प्रधानमन्त्री बनाउन खोज्दैछु, तपाईँ राजी हुनुहुन्छ भनेपछि बरु उहाँ घाँटी काट्न तयार हुनुहुन्छ, मान्न तयार हुनुहुन्न।
स्टन्टले देश बन्दैन, स्ट्याटस लेखेर नै देश बन्दैन, कतै यता कता त्यो भनाइ मिलेको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
बन्दैन। मलाई चाहिँ एकदमै लाग्दैन, किन भन्दाखेरि त्यो स्ट्याटस लेख्ने उहाँले काम पनि गरेर देखाउनु भएको छ, बोलीमा मात्रै सीमित हुनुहुन्न उहाँ। हेर्नु
जेनजी युवाले के भन्नुभएको छ, संसद विघटन चाहियो भनिसकेपछि राष्ट्रपतिको राजीनामा सहित रामचन्द्र पौडेलको नेपाली काङ्ग्रेसको ठुलो पुरानो नेता होइन, अनि उहाँले बनाएको सरकारका लागि उहाँलाई सरकार बनाउन दिनका लागि जेनजीले आन्दोलन गरे हो। कसैले कब्जामा लिँदैन, नेपाली पुलिसबाट गोली खाएको छाती हो, अर्काको देशको आउँछ भने पनि रेडी छ के? कस्तो भरम छरिराख्नु भएको छ के घरको कोठाबाट आएर कब्जा गर्नलाई?
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
जस्तै यो सरकार चाहिएन भन्यौँ है, ल मानिलिउँ संसद विघटन भएन, रामचन्द्र पौडेलको नेपाली काङ्ग्रेसको ठुलो पुरानो नेता होइन, अनि उहाँले बनाएको सरकारका लागि उहाँलाई सरकार बनाउन दिनका लागि जेनजीले आन्दोलन गरे हो। खै बुझ्या यो कहाँ गयो भन्ने कुरा हो कि होइन?
यस्तै उपसभामुखको पनि कुरा गरिहालौँ न।
तर सुशीला कार्की त कुनै पनि पार्टीको होइन नि त।
सुन्नु न, सुशीला कार्की कति बेला न्यायाधीश हुनुहुन्थ्यो भन्नु त, भन्नु न तपाईँ, सुन्नु न, मतलब चेक एन्ड ब्यालेन्स, नियुक्ति न्यायाधीशलाई कसले नियुक्ति गर्छ पहिला भन्नु त, कसले नियुक्ति गर्छ?
त्यो होइन, त्यो मतलब उहाँ त ठिक छ।
यस्तो जस्तो कि
नै अब सुन्नु, सुशीला कार्की not a option के, जस्तै सुन्नु न पहिला सुरु रामचन्द्र पौडेलले बनाएको जस्तै जो राष्ट्रपति हुनुहुन्छ, महामहिम राष्ट्रपति हुनुहुन्छ, उहाँ सहितको नो करप्सनको सरकार चाहियो हामीले भनेर आन्दोलन गरे हो नि।
अहिले पनि
फेरि उहाँले बनाएको सरकारमा गएर चाहिँ हामीले प्रधानमन्त्री छानेर दिनुपर्ने, त्यसमा छोडिदिउँ, उहाँले आफै छानेर ल्याउनुहुन्छ।
अहिले फेरि यस्तो हो, अहिले नै यो नै हो भने होइन नि त। अन्तरिम सरकार भनेको त काम चलाउन केही
केही महिना काम चलाऊ,
अन्तरिम सरकारको लागि मलाई बनाइदिनु, केही काम चलाउनका लागि मलाई बनाइदिनु, मान्नुहुन्छ?
समयको लागि त्यतिन्जेलसम्म देश फेरि त्यतिन्जेलसम्ममा अरूले कब्जामा लेला भन्ने कुराहरू आइराखेको छ।
मान्नुहुन्छ? कसैले कब्जामा लिँदैन, नेपाली पुलिसबाट गोली खाएको छाती हो, अर्काको देशको आउँछ भने पनि रेडी छ के? कस्तो भरम छरिराख्नु भएको छ के घरको कोठाबाट आएर कब्जा गर्नलाई? लिपु लेख र लिम्बियादुरा भएको बेला हजारौँ नेपाली चाहिँ उभिया थियो भने चाहिँ देश कब्जा हुँदाखेरि चाहिँ नउभिने भन्ने हुन्छ? तपाईँहरू कसरी चाहिँ जोक गरेर राख्नु भएको छ कि देश कसैले आएर कब्जा गर्छ, खेतबारी हो र आली मिच्या जस्तो देश कब्जा गर्ने भन्ने कुरा, त्यो कुरा सहनयोग्य छैन। हेर्नुहोस्, तपाईँहरू पनि राम्रो कुरा फैलाइदिनुहोस् कि जेनजी युवाले के भन्नुभएको छ, संसद विघटन चाहियो भनिसकेपछि राष्ट्रपतिको राजीनामा सहित भनिसकेपछि त्यही नेपाली काङ्ग्रेसको मान्छेभित्र बस्ने भए बिचरा बा अरू अरूलाई किन लखट्या, किन लखट्या, वाइ? अनि हाम्रो भाइ बहिनीहरू मरेको के वास्तवमै तपाईँहरू सोध्नुहुन्छ भने त्यो हस्पिटलमा ट्रामा सेन्टरमा गएर सोध्नु न, त्यो भाइ बहिनीहरूले के भन्छन्, उनीहरूलाई फेरि चाहियो भनेर भन्दाखेरि तपाईँलाई हानेर भगाउँछन्, उनीहरूले उठ्न नसके पनि। भनिसकेपछि के खेलवाड गरिरहेछौँ हामीले? मेरो त एउटा भाइले हातखुट्टा भाँचिएर मात्रै हस्पिटलमा बसेको छ, तर गोली खाएर मरेका बाबुआमालाई गएर सोध्नु त, फेरि त्यही रामचन्द्र पौडेल, फेरि त्यही पालामा फलानाकै पालामा न्यायाधीश भएको मान्छेलाई चाहिँ अब हामीले प्रधानमन्त्री बनाउन खोज्दैछु, तपाईँ राजी हुनुहुन्छ भनेपछि बरु उहाँ घाँटी काट्न तयार हुनुहुन्छ, मान्न तयार हुनुहुन्न। बुझ्नुभयो? त्यसैले पहिलो मुद्दा हामीले करप्टेड गभर्मेन्ट चाहिएन भन्ने थियो, त्यसको लागि भयो, केही हदसम्म भयो। अब संसद विघटन हुन परेन। अनि फेरि त्यही फलानु राष्ट्रपतिले चाहिँ बोलाइदिएकै भरमा चाहिँ हामीले प्रधानमन्त्रीको क्यान्डिडेट दिन पर्ने, हाम्रो मुद्दा पुरा भएको खै पहिला सुरु, अनि त्यस पछाडि हामीले क्यान्डिडेट दिने होला नि।
ढिलो गर्दाखेरि हस्तक्षेप होला जस्तो लाग्दैन?
के गर्दाखेरि कस्तो हस्तक्षेप, मतलब यति ढिलो भएको थिएन देश,
ढिलो जति ढिलो गर्यो भन्नाले होइन, छिमेकी राष्ट्रहरूले नि हस्तक्षेप गर्न सक्दैन।
छिमेकी राष्ट्रहरूले हस्तक्षेप, सुन्नु न, पहिल्यै पनि नेपाल, सुन्नु न, तपाईँले कुनै बेला भन्नु भएन केपी शर्मा ओली, शेरबहादुर देउवा पनि इन्डियाकै ल त्यसमा चलेको थियो भनेर हामी सबैले भने हो नि।
तपाईँले अहिले भनेको वक्तव्य अनुसार आज र भोलि नै आएर हस्तक्षेप गर्ने भन्ने हुँदैन क्या।
अब अहिले विशेष गरेर अब आगामी नेतृत्व कसले गर्ने भन्ने प्रश्नले सबैको मनमा खेलिरहेका बेला यहाँ विवाद पनि भएको छ।
हजुर,
यो विषयमा के भन्न चाहनुहुन्छ? अब जस्तो एउटा भनौँ, अब एउटा युवा पुस्ताहरूले जित भइसकेपछि पनि हार्नुपर्ने अवस्था सिर्जना हुने त होइन भन्ने चिन्ता पनि एकातिर छ, के लाग्छ तपाईँलाई?
हजुरको मेन कुरो भनेको यो जेनेरेसन जेड भनेर पार्टीका मान्छेहरू इन्टरफियर गरेर दुरुपयोग भयो।
हजुर।
मेन कुरो दुरुपयोग भयो। हाम्रो एजेन्डा र धारणा भनेको हामी भाटभटेनी भत्काएर सरकारी यो प्रपर्टीहरू भत्काएर लुटपाट गर्ने त्यो धारणा थिएन। पार्टीका मान्छेहरू इन्भल्भ भएर स्टुडेन्टहरूको सेक्रिफाइसहरू खेर गयो जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरको अब यसो हेर्ने हो भने हेर्नुहोस्, पार्टीको नाम लिँदै रास्वपा, यो मलाई प्रोनाउन्स पनि गर्न आउँदैन, मलाई पार्टी मन पर्दैन पनि फर्स्ट अफ अल होइन। जेनेरेसन जेडको हाम्रो धारणा चाहिँ के थियो भने यो रवि लामिछानेलाई त्यहाँ जेलबाट एस्केप गरेर प्रिजन ब्रेक गरेर निकाल्ने त्यस्तो धारणा थिएन। अब यसो बुझ्नु, प्रचण्ड सरकार कामरेड प्रचण्ड भेट्नको लागि नखु जेल पुगेका थिए। उसले चाहिँ पहिलेदेखि नै सोचेको थियो जस्तै लाग्छ क्या, मैले धेरै अगाडिको लागि सोचेको थियो जस्तै लाग्छ। त्यसको एडभान्टेज लिएर नखु जेल ब्रेक गरेर त्यत्रो प्रिजनर्सहरू निस्किए। अब यहाँ सुशीला कार्की भन्ने म हेर्नुहोस् चिन्दिनँ पनि, न्यायाधीशको लागि अगाडि बढ्ने भनेर हाम्रो हर्क साम्पाङज्यूले पनि भन्नुभयो, त्यो चाहिँ त्यसमा चाहिँ मेरो एकदमै समर्थन छैन त्यो कुरामा चाहिँ।
जस्तो एउटा चाहिँ रासपाकै कुरा गर्ने हो भने पनि यो युवा पुस्ताको आन्दोलनको नाममा आफ्ना सभापतिलाई निकाल्यो, यो पुस्ताले यही चाहेको हो, रविलाई निकाल्नै पर्ने थियो।
रविलाई निकाल्नु पर्ने जरुरी थिएन। उहाँको बारेमा अब कस्तो पाराले मेरो पर्सपेक्टिभ कस्तो हो भन्दाखेरि चाहिँ उहाँलाई निकालिसकेपछि अब हाम्रो बालेन सरकार अब जुन यो सेनालाई हातमा दिएपछि बालेनज्यूलाई त्यो सुम्पेको छन्, उहाँले उहाँलाई पनि इन्भेस्टिगेसन गरेर यदि आफूले गल्ती गरेको छैन, उहाँ क्लिन हुनुहुन्थ्यो भने उसलाई क्लिन सिटमा सबै कुराहरू प्रुफ गरेर फर्मालिटिजहरू चेक गरेर ऊ यदि होइन त्यो कुरामा ऊ दोषी छैन, उसले घोटालाहरू गरेका छैनन्, यस्तो करप्सनहरूमा छैन भने तर छलफल गरेर निकाल्ने हो। अनि उसको इन्भेस्टिगेसन भएपछि मात्रै यसरी निकाल्नु पर्थ्यो। तर अचानक त्यो कुराले त्यस्तो मोड लिएर उहाँलाई त्यहाँबाट निकाल्नु चाहिँ हुँदैन थियो भन्ने कुरो मलाई लाग्छ।
अहिले कतिपयले के भनिरहेका छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिले यो युवा पुस्तालाई चाहिँ घर न घाटको बनायो, अझ भन्नुपर्दा युवा पुस्ताहरूले चाहिँ बालेन बालेन भनिरहँदाखेरि पनि बालेनले मुखै खोलेनन् भन्ने पनि छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर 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 हजुर, मैले त्यसको बारेमा धेरै देखेको थिएँ। बालेन सरलाई फेसबुकको नेता पनि भनेर भन्ने गर्दै थिएँ, स्ट्याटस मात्रै लेख्ने, नेतृत्व गर्न नआउने। हजुर 2 बजीभित्रमा, 2 बजीदेखि बिफोर 2 बजीदेखि बिफोर यता निस्किनु भएन भने हजुरलाई हामी मान्दैनौँ, हाम्रो जेनजेड जेनेरेसनले हजुरलाई हामी नेतृत्वको हिसाबले लिँदैनौँ, यस्तो उस्तो भन्ने खालको थियो। त्यो कुरो चाहिँ एकदमै त्यसमा पनि मेरो चाहिँ कस्तो भने बालेनलाई समर्थन छ हेर्नु प्रथम कुरो त त्यो कुरो एकदमै गलत हो। उहाँको पनि आफ्नो अब रेस्पोन्सिबिलिटी होला, केही कारणले निस्किनु मिल्दैन यस्तो उस्तो होइन। तर बालेनलाई चाहिँ म कस्तो पाराले हेर्छु भन्दाखेरि चाहिँ बालेनको थट्सहरू र कामहरू उसको एकदमै राम्रो हो। युवा पनि चाहिएकै हो, देशमा परिवर्तन चाहिएकै हो। हेर्नुहोस् पहिलेदेखिकै हजुर
जस्तो हामीले यति भनिरहँदाखेरि झट्ट मलाई चाहिँ काठमाडौँ महानगरपालिकाकै उपप्रमुख सुनिता डङ्गोलले भनेको याद आयो।
हजुर हजुर
कुनै बेला भन्नुभएको थियो कि स्टन्टले देश बन्दैन, स्ट्याटस लेखेर नै देश बन्दैन, कतै यता कता त्यो भनाइ मिलेको हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
बन्दैन। हजुर, मलाई चाहिँ एकदमै लाग्दैन। किन भन्दाखेरि त्यो स्ट्याटस लेख्ने उहाँले काम पनि गरेर देखाउनु भएको छ, बोलीमा मात्रै सीमित हुनुहुन्न उहाँ। हेर्नु स्ट्याटस लेख्नु भनेको उहाँले सार्काजम गरे होला, अब उसहरूलाई कसैलाई हुन्छ नि त, अब कसैले पोस्ट गरिसकेपछि कसैलाई चोट पर्छ उयो पर्छ, त्यो कुराहरूले लिन्छन् कि भनेर गरेको हो। सुनिता डङ्गोलजी अहिले स्विजरल्यान्ड कि कहाँ हुनुहुन्छ भन्ने मैले खबर सुनेको थिएँ। उहाँ अब भनौँ न यो वर्ल्डभरिको पोलिटिसियनहरूमा लिडर्सहरूमा सेलेक्ट भएर जानुभयो, त्यो एकदमै राम्रो कुरो हो। तर सुनिता डङ्गोलजीले जुन कुरा गर्नुभयो त्यो चाहिँ एकदमै मेरो असमर्थन छ त्यसमा, त्यस्तो भन्न मिल्दैन। किनभने उहाँले होइन त काममा पनि त देखाउनु भएको छ नि त, मुखले मात्रै होइन व्यवहारले पनि उतारेर देखाउनु भएको छ। काठमाडौँ सिटीहरू हेर्नुहोस्, ट्राफिकहरू हेर्नुहोस्, सबै कुराहरू डेभलप भएको छ कि छैन भन्नुहोस् त। पहिलेको हालतमा हेर्नुहोस् त, नेताहरू धन्नै त्यो पानीमा बगेर जान पाए, पहिले त प्लास्टिकका खोलेहरू मात्रै थिए, फोहोरै मात्रै थिए। कमसेकम हेर्नुहोस् खोला नालाहरू हेर्नुहोस्, बिजुली बत्तीहरू हेर्नुहोस्, ट्राफिकहरूको यो सबै कुराहरू हेर्नुहोस्, सबै एकदमै राम्रो छ। उहाँलाई यसरी त्यो फेसबुकको नेता भन्न मिल्दैन आफूले।
जस्तो कि अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि सुरु सुरुमा युवाहरूलाई चाहिँ अब फेसबुकबाट आफ्नो पूर्ण रूपमा समर्थन रहेको भनेर पनि बताउनु भयो।
हजुर
पछि चाहिँ अब युवाहरूले चाहिँ सडकमै आउनुपर्छ भनेर पनि भने, तर चाहिँ बालेन शाहले त्यसपछि चाहिँ युवाहरूको आवाज नसुनेको हो जस्तो लाग्छ कि?
हजुर होइन, त्यस्तो होइन, उहाँलाई सबै कुरा थाहा छ। ऊ एकदमै सरी उहाँ एकदमै 24/7 एकदमै एक्टिभ मान्छे हो। किनभने अब एउटा नेता भएपछि, नेता अथवा लिडर भइसकेपछि, लिड लिइसकेपछि हरेक कुरामा एक्टिभ हुनु पऱ्यो। फेसबुकमा पनि एक्टिभ हुनु पऱ्यो, सामाजिक सञ्जालमा पनि एक्टिभ हुनु पऱ्यो, हरेक कुरामा। अब उहाँलाई अब नेतृत्व गर्नको लागि निस्किनुहोस् भन्नुभयो युवाहरूले, त्यो एक प्रकारले पनि ठिकै हो।
तर अब उहाँको पनि विभिन्न किसिमको अब बाधा अडचनहरू कति के भइरहेछ, अब यस्तो होला, तर पनि उहाँ निस्किनुभयो। महानगरलाई उहाँले के गर्नुभयो भन्दाखेरि आफू ननिस्किए पनि पानीहरू वितरण गरे, हजुर परिचालन गर्नुभयो।
नगर प्रहरी परिचालन गर्नुभयो, उद्धारमा सुरक्षादेखि लिएर।
अब त्यहाँ सबैजना उद्धारमा सुरक्षा दिनुभयो, महानगरले पनि साथ दिए हडताल गर्नेलाई। अब हुन्छ नि, मेन कुरो त हामीलाई एकदमै आर्मीहरूलाई महानगरबाट चाहिँ धेरै सपोर्ट आएको छ। उहाँ म चाहिँ कस्तो गर्छु भने, कस्तो सोध्छु भने मेरो पर्सपेक्टिभमा चाहिँ उहाँ नेतृत्व गर्न उहाँ त्यो हाम्रो त्यो जुन हडताल भएको प्रोटेस्ट भएको त्यो भेन्यूमा ननिस्के पनि उहाँले गर्ने कार्यहरू गरिदिने भएको छ। त्यो कुराले गर्दा नै मलाई चाहिँ त्यो महानै लाग्छ उहाँ। तर त्यसरी सोसल मिडियाको नेता भन्न मिल्दैन र यो जेनजीको यो जेनेरेसन जेडको यो प्रोटेस्टलाई चाहिँ एडभान्टेज लिएर अरू पार्टीका मान्छेहरू यसरी भित्री निस्किएर यो रवि लामिछानेलाई निकाल्ने प्रक्रियाहरू चाहिँ मलाई साह्रै यो चित्त बुझाएको छैन है। मेरो चाहिँ त्यो हो धारणा, अरू केही पनि भन्नु छैन यसको बारेमा। अब यहाँ हाम्रो कार्की के भन्नुभयो हजुरले भर्खर, सुशीला कार्की, हजुर त्यो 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 कुरोमा पनि मलाई चाहिँ एकदमै असमर्थन छ।
सुशीला कार्की पूर्व प्रधान न्यायाधीश
हेर्नुहोस् होइन, उहाँलाई त्यस्तो पदमा नदिउँ भन्छु म चाहिँ डाइरेक्टली, त्यो घुमाएर फिराएर भन्नु मलाई डाइरेक्टली नदिउँ। युवा चाहिन्छ, छोरी मान्छे होस्, छोरी मान्छे नै होस् न्यायाधीशमा, तर एउटा जेनेरेसन जेडको उमेरका
होइन, उहाँको चाहिँ पहिलो महिला प्रधानमन्त्री बन्ने चाहना छ रे भनेर पनि धेरैले भनिराख्नु भएको छ।
हजुर
अब
चाहना भएर भएन। हेर्नु, प्रथम कुरो चाहना भएर भएन। हेर्नुहोस्, हुन त हामी यहाँ सबैजनालाई संसारको धनी मान्छे हुन मन छ भनेर मात्रै भएन, गर्नु पऱ्यो नि त, व्यवहारमा उतार्नु पऱ्यो, काम गरेर देखाउनु पऱ्यो, सामाजिक कुरामा पहिलेदेखि एक्टिभ भएको भए।
हो हो
अब यहाँ प्रोटेस्ट भयो अचानक, अब यो सिटहरू देखेपछि जो पनि आइहाल्छन् नि, जो पनि आउँछन् नि, म चलाउँछु, यसो गर्छु उसो गर्छु भनेर डाइरेक्टली आउन मिल्दैन। उहाँले एटलिस्ट पहिले चाहिँ केही सामाजिक कार्यहरू गरेको हुनुपर्थ्यो, केही एउटा उदाहरण, राम्रो उदाहरण दिएको हुनुपर्थ्यो, त्यसपछि चाहिँ उहाँ अलिकति क्यापेबल हुनुहुन्थ्यो त्यसको लागि।
यसो भन्दाखेरि चाहिँ अब यो युवा पुस्ताहरूले चाहिँ ती पुराना अनुहारहरूलाई चाहिँ देख्नै नचाहेको हो।
हो, एकदमै हो, मैले चाहिँ देख्न नचाहेको हो। हेर्नुहोस्, हरेक मान्छेको हरेक सोचाइ हुन्छ, जसको पनि दुई पक्ष हुन्छ, नेगेटिभ पोजिटिभ। पहिलेकै मान्छेहरूको अनुहार हेर्नु थियो भने हामीले यत्रो किन सेक्रिफाइस गर्थ्यौँ?
हो हो हो।
नयाँ मान्छे चाहियो र युवा चाहियो, अनि एकदमै एजुकेटेड होस्, करप्सन नहोस्। अब हेर्नुहोस्, हिजोको मलाई यो कुराले यो जुन हडताल भएर प्रोटेस्ट भएर हेर्नुहोस् दुरुपयोग भए, पुलिस स्टेसनबाट वेपनहरू निकालेर पुरै होइन, हजुरको पोखराको भिडियोहरू पनि हेरेँ, कतिलाई बलात्कार गरे, अब भाटभटेनी फुटाए। हामीले मेन कुरो यो हामीले यो सांसद भवनहरू पनि डिस्ट्रोय गर्नु हुँदैन थियो, घर घरमा गएर घरहरू सरकारी सम्पत्ति अब हो
सरकारी सम्पत्तिहरूमाथि चाहिँ आगजनी तोडफोड भयो। भोलिको दिनमा जुनसुकै पुस्ता गए पनि जोसुकै गए पनि अब बनाउने नै जनताको करले हो,
हामीले नै हो, हामीले नै बनाउनु पर्ने हो। त्यो नोक्सान हुनु भनेको मेरो घरको छानो छत भत्किनु जस्तो हो, मैले नै आफै आगो हालेर भत्काएको जस्तै हो।
जनताको नोक्सान हुनु।
पछि गएर हामी बालेन बालेन भन्छौँ, बालेन गएर बस्ने र मिटिङ गर्ने बस्ने भनेको ठाउँ नै त्यही हो। त्यसरी आगो लगाइसकेपछि उहाँ कहाँ बस्नुहुन्छ अब?
हस्, धन्यवाद धन्यवाद।
हस् हस्, धन्यवाद।
अब तपाईँ चाहिँ कसले नेतृत्व गरेको हेर्न चाहनुहुन्छ? अब अहिलेको युवा पुस्ताहरूले काठमाडौँ महानगरका मेयर बालेन शाह, हर्क सम्पाङ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीहरूको चाहिँ नामावली टिपोट गरेर चाहिँ दिइसकेको अवस्था पनि छ।
अब मै
यो विषयमा अहिले विवाद पनि भइरहेको छ।
कसको नेतृत्वले भन्दा नि अहिलेको युवाहरूले जसरी आन्दोलन गरेर चाहिँ विनाश गरेको छ नि, हामी चाहिँ युवाहरूले विकास गरेको हेर्न चाहन्छौँ।
जस्तो अहिले यस्तो अवस्था आइदियो कि झन्डै 20 जनाको मृत्यु नै भयो त्यो आन्दोलनमा। अब यसपछि चाहिँ थालमा हालेको भात नै गुम्ने अवस्था आएको हो। यो त विवाद चर्किएपछि यस्तो भएन र के लाग्छ?
हो नि त, अब के गर्ने त, अब यस्तै हो, अब के गर्ने त। अब
अहिले विशेष गरेर धेरैले चाहिँ काठमाडौँ महानगरका मेयर हर्क सम्पाङ होइन, त्यसै गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नामावली मात्रै टिपाउनु भएको छ। त्योभन्दा बाहेक अरू विकल्प छैन जस्तो लाग्छ तपाईँले?
त्योभन्दा नि अब अहिलेको जति पनि यो क्रान्तिकारीहरू छ नि, अहिलेको नयाँ क्रान्तिकारीहरू छ नि, उहाँहरूको खुसी अनुसार चाहिँ हुनुपर्छ। यो
हो, सबैले चाहिँ आफ्नै दाबी गरिरहँदा आफूलाई मात्रै।
दाबी गर्नुभन्दा पनि उहाँहरूले रोचेको व्यक्ति चाहिन्छ हाम्रो लागि।
तपाईँ खासमा कसलाई हेर्न चाहनुहुन्छ? अझ भन्नुपर्दा अहिले नै चर्चित नामावलीहरूकै कुरा गरौँ, जस्तो बालेन, हर्क, गोपी भनौँ होइन, पूर्व प्रधान न्यायाधीशहरू पनि।
अब पूर्व प्रधान न्यायाधीशहरूलाई हेर्नुभन्दा नि मैले चाहिँ जो नयाँ व्यक्ति आउँछ उहाँलाई हेर्न चाहन्छु।
नयाँ व्यक्तिले देश हाँक्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
अब पुरानो अर्ज गर्नेहरू धेरै वर्षदेखि चाहिँ 60 वर्षदेखि चाहिँ क्रान्ति गर्नेहरूले केही पनि गर्न सकेको जस्तो लागेको छैन कि मलाई।
अब जस्तो नि राजसभाकै कुरा गर्ने हो भने पनि जसरी वैकल्पिक शक्तिको रूपमा उदायो त्यसरी नै हरायो। अझ भन्नुपर्दा नयाँ बोतलमा पुरानै रक्सी भन्नुपर्ने अवस्था सिर्जना भयो। अब अझै तपाईँलाई त्यो प्रति विश्वास छ कि के छ? अब त्यो पनि त्यस्तै भइसकेको हो, जुन जोगी आए पनि कानै चिरेको हो जस्तो लाग्छ। के छ रास्वपा अझै हेर्न चाहनुहुन्छ रास्वपाले नेतृत्व गरेको?
त्योभन्दा नि अहिले आएको नयाँ पुस्ताले चाहिँ नेतृत्व गरेको चाहिँ म हेर्न चाहन्छु।
पुराना सबैलाई फाल्नुपर्छ, हटाउनुपर्छ।
सबैलाई विखण्डन हुनुपर्छ र अब नयाँ पुस्ताले चाहिँ सरकार, अन्तिम सरकार गठन गरेको हेर्न चाहन्छौँ।
हस्, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट संचार, देशको मुहार।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।